Sorry love.
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
Sorry love.
हे भगवान्, जय होस्। यो टिकेले जहिले नि तपाईँको टिका लगाइरहन्थ्यो, आज चाहिँ नि एकदम आशीर्वाद दिनुभयो। विश्वभरिका श्रीमतीले खोजे कसैले मलाई बिहे गर्न मानेन, तर अहिले चाहिँ एउटा केटीलाई ट्याक्क पट्याएर बिहे गरेर ल्याएँ हजुर। अब कसैले पनि मलाई केही भन्दैनन्, कोठीको कसम प्रभु। अब यही खुसीमा चाहिँ सबै गाउँलेलाई गएर भन्छु, मैले श्रीमती ल्याएँ, भोलि मेरो घरमा आओ, आँगनमा तिमीहरूलाई मेरो श्रीमती पनि देखाउँछु, पार्टी पनि खुवाउँछु भनेर भन्छु। यो खबर सुनाउन जान्छु है भोलेनाथ।
होइन, आज यो टिके मुख्यमन्त्री जस्तो भएर कता हिँडिरहेछ अनि यसको रहस्य चाहिँ के हो नि?
रहस्य, रहस्य खतराको छ ल।
होइन, यो खतरा भनेको चाहिँ के हो नि फेरि?
अब तिमीहरूमध्ये एउटीलाई मैले भनेको थिएँ त, बिहे गरौँ बिहे गरौँ भन्दाखेरि पत्याएनौ त, अनि मैले श्रीमती ल्याउनु पऱ्यो नि त, कोठीको कसम।
हो र, कुन चाहिँको भाग्य फुटेको नि है ब्युटी?
त्यही त, यस्तो भ्रष्टाचारीसँग कुन चाहिँ फसेको नि?
फाँसी होइनन्, बनिन् बनिन्। ल अब भोलि मेरो घरमा आउनु, अनि मेरो देख्छौ श्रीमती कि कसो?
ठिकै छ, फुर्सद भयो भने आउला नि त।
आउनै पर्यो नि, कोठीको कसम आउनुपर्छ तिमीहरू। हेर मेरो श्रीमती त आमामामामामामामा हत्तेरी हिरा हो, हिरा हिरा।
अब हिरा हो कि किरा हो त्यो त भेटेपछि थाहा भइहाल्छ नि।
के गर्ने त, उ बेला मलाई वास्ता गरिनस् त, तँलाई कम्तै मैले साइड हानेको थिएँ, अझै पनि आफूले स्वानी ल्याइयो यार। अब अरूलाई भन्नु पर्यो। ओ माइकल बाबु, के मेरो कोठीको कसम यो ढोड मिलाइरहेको हो।
के भन्नुला?
म चाहिँ नि यहाँ यो गाउँमा त सुध्रिसकेँ नि, तिम्रो घरमा जाँदै थिएँ, यहाँ ढोड मिलाउने ठाउँमा भेट भयो, राम्रै भयो।
के कुरा हो छिटो भन, मलाई यहाँ कामको चटारो छ।
म त पुरै सुध्रेँ नि त। यो गाउँमा चाहिँ नि दुनियाँ चेलीबेटीहरूलाई चाहिँ नि मैले आँखा लाएँ, अरूको श्रीमतीलाई चाहिँ नि आँखा काटेँ भनेर दुनियाँ हल्ला पिटाउँथ्यौ, अब त्यस्तो छैन। मैले त स्वानी ल्याएँ नि, स्वानी श्रीमती के वाइफ, वाइफ ल्याएँ, आफूले जाने इङ्ग्लिस त्यही हो, वाइफ ल्याएँ। अब भोलि चाहिँ नि सबै गाउँलेलाई बोलाएर मेरो आँगनमा चाहिँ नि मैले मेरो श्रीमती देखाउँदैछु, खानपिनको पनि व्यवस्था छ, दिएँ आउनु है। ल ल कोठीको कसम म चाहिँ गएँ।
ल यस्ता डुकुल ठग्गले नि कसरी स्वास्नी ल्याएको?
अरे ओ साइकल बिनाको माइकल, तेरो जो लभ छ नि ओ हाम्रो देशको संविधान जस्तै भएछ।
किन?
हाम्रो देशको संविधान जो छ हो कार्यान्वयन हुने कहिले कहिले, तेरो लभ पनि बेमा परिणत हुने कहिले कहिले। अब के गर्छस् त हो माइकलले? त लभ मात्रै गरेर बस्छ कि शादी उदी पनि गर्छ?
होइन, मैले बिहे गरेँ नगरेँ नि, लभ गरेँ नि नगरेँ नि, शादी गरेँ नि नगरेँ नि, तिमीहरूका बहिनी चेलीसँग त गरेको छैन नि। अहिले यही चस्माले ड्याङ्का ड्याङ हानेर।
हाम्रो ओली बाको जस्तै होला तेरो लभको कुरा पनि। हाम्रो ओली बाले रेल र पानी जहाज जो ल्याउनु भनेछ र तेरो बिहे शादी हुनु पनि उस्तै होला।
होइन, घरिघरि मेरो रिस किन गर्छौ हौ तिमीहरू?
रिस गरेको त होइन नि केटा।
गाउँमा यसरी जो हल्लिएर हिँडेछ ओ सुहाएन मात्रै भन्न खोजेछु हामी यहाँ।
हेर तिमीहरू मभन्दा जेठा हौ, तिमीहरूलाई एउटा कुरो थाहा चाहिँ छैन, मान्छे भन्ने चिज नहल्लिकन हिँड्न सक्दैन। हल्लेन भने त शहीद भइहाल्छ नि। शालिग क्या शालिग, इङ्ग्लिसमा स्ट्याचु भन्छ।
हामीले चाहेछु कि तिमी कहिले शहीद हुन्छ भनेर, वही हो।
के रे म शहीद रे?
बिहे नगरुन्जेली केटा मान्छे मान्छे हो, जब बिहे गर्छ शहीद भइहाल्छ।
बुढीले जे गर भने गर्यो, होइन भने सही।
शहीद हुन्छ भनेर भन्छौ तिमीहरू है बिहे गरेपछि। तर म त भन्छु मेरो कोठीको कसम, मान्छेहरू बिहे गरेपछि परिपक्व हुन्छन् के, परिपक्व। खेतबारीमा पनि गोरु जोत्दाखेरि एउटा गोरुले मात्र कहीँ खेतबारी जोत्न सक्छ?
अहिले यो ट्र्याक्टरको जमानामा गोरुको कुरा किन गरे?
ट्र्याक्टर पनि एक पाङ्ग्रोले कहीँ घटाटाट चल्छ, ट्र्याक्टरले जोत्दाखेरि दुई पाङ्ग्रो चाहिँदैन।
तिमी जस्तो एक पाङ्ग्रेले त्यस्तो भन्न सुहाउँदैन, न गर्लफ्रेन्ड छ न स्वास्नी छ।
अब अरू कुरा तिमीहरू जस्तो आलाकान्छासँग के कुरा गर्नु, परिपक्व मान्छे भइसक्यो आफू त। भोलि बिहान मेरो घरमा आउनु है, खानाको पनि व्यवस्था छ, मजाले छमछमी नाचेर बसाउला के भोलि बिहान।
खानाको नि व्यवस्था के को खुसीमा नि?
मैले स्वास्नी अर्थात् श्रीमती अर्थात् इङ्ग्लिसमा वाइफ ल्याइसकेको छु कि, त्यो कुरो सबै गाउँलेलाई चाहिँ नि बोलाएर देखाउँ भनेर भोलि बिहान एउटा आयोजना गरेको छु कि कार्यक्रम। हेलो, कोठीको कसम काम धन्दा केही छैन, सुतेर बसेको।
होइन, मेरो घरमा म सुतु कि उठु कि बसु कि होइन, तँलाई चाहिँ के को मतलब हो?
होइन, मतलब भएर आएको, कोठीको कसम।
के हेरेको थिएँ मेरो घरतिर, के हेरेर?
होइन, चन्द्रमुखीजीलाई देखिन, त्यही भएर कता हुनुहुन्छ भनेर यसो।
ए अँ, मेरो बुढी त उहाँ 2 दिनको लागि साथी कहाँ गएको छ त।
चन्द्रमुखी ए ठिक्क बर्बादै भयो नि, झन् कत्रो खुसीको कुरो सुनाउन आएको।
खुसीको कुरो रे?
खुसीको कुरो।
यता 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 आयो नि त।
खुसीको कुरो।
के खुसीको कुरो त्यस्तो?
अब मलाई तैँले शङ्का गरिराख्नु पर्दैन के, मैले स्वास्नी ल्याएँ नि त।
हो र?
भोलि बिहान चाहिँ सबै गाउँलेलाई बोलाएर मेरो स्वास्नी चाहिँ म तिमीहरूलाई दर्शन गराउँछु।
एकदम खुसी।
त्यही भएर खानेकुराको नि व्यवस्था छ, भोलि बिहान उतै खाने गरी टक्क आउनु है मेरो घरमा है। ल म लाग्यो, यही निम्त गरेर भनेर आएको है त।
खुसीको कुरा सुने।
ल कोठीको कसम है त।
एउटा राम्रो काम चाहिँ गऱ्यो भए मलाई पनि ढुक्क भयो। सधैँ मेरो श्रीमतीको तारिफ गर्थ्यो, अब जाने हो यसका जाने हो, 2-3 महिनालाई पुग्ने गरेर खाने हो नि त मैले पनि, अब खाने हो नि त मैले अब।
कहाँ हात राखेको?
ए तपाईँको काँधा पो परेछ।
ल मलाई त अचम्म लाग्यो ल, त्यो पेट्रोल लिनलाई लाइन बसेको जस्तो, पेट्रोल पम्प अगाडि बसेको जस्तो के बसिरहेको हो नि? अब त मजाले चाहिँ नाच्ने खाने हो, रमाइलो हो, एकदम खुसी गर्ने हो। मेरो कोठीको कसम, म त सुध्रिसकेँ नि। अब दुखीरामजीले नि कुनै शङ्का गर्नु पर्दैन, तपाईँको श्रीमतीलाई मैले कुनै किसिमले आँखा लाउँदिनँ, मरिजा कसम, कोठीको कसम। मैले त राम्रै श्रीमती ल्याइसकेको छु। अब यो चेलीबेटी सबै मेरो बहिनी चेलीबेटी हुन्, कसैले आँखा लाउँदिनँ। ल गाउँलेहरू ल, कि नाच्ने हो कि पहिला मेरो बुढी हेर्ने हो?
पहिला तपाईँको श्रीमती नै हेरौँ न।
होइन नाचौँ न, पहिला नाचौँ न।
त्यसपछि नाचौँला के भयो? होइन पहिला श्रीमती हेरौँ न।
होइन होइन, हेर्नुपर्छ पहिला।
हेरौँ न, हेरौँ श्रीमती हेरौँ।
हेरौँ न,
ल सबैले हेर्ने भन्नुभयो।
अरे भाभी कहाँ छुपाउनु भएछ? हामी पनि हेर्न भनेर आएछु, निकाल्नुहोस्।
हामी चाहिँ के नहेर्ने भनेर आएर
सबै हेर्न आएको हो कि?
हामी पनि त हेर्न भनेर आएको नि।
होइन, स्विटी नानीले के भन्दैछिन् रे?
तपाईँ के हिरा जस्तै श्रीमती हेरौँ न त।
आइया।
तेरिका छिटो बोलाउनुहोस्।
ल बोलाउँछु है त। ल एकदम वेट वेट, इङ्ग्लिसमा वेट, नेपालीमा पर्खनुहोस् है त। फेरि बुढी तिम्रो चन्द्रमा जस्तो अनुहार देखाइदियो बा, आऊ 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 छिटो।
ल हेर्नुहोस् मेरो अनुहार। ओइ बुढा, ओइ बुढा, ओइ बुढा। होइन के भयो?
बुढी मलाई यहाँ दुई झापो हान।
किन हान्ने?
हान न, पहिला हान न। अब सपना पो रहेछ यो।
टिपो नभए त खतमै हुँदो रहेछ भाइ, खतमै हुन्छ नि। म देखि सुत्छु है।
नेताज्यू, यो प्रश्न रामको तपाईँलाई नलाउनु झटारो हो के? यो छ नि।
छ होला है, किन नहुनु छ, त्यो दिपदाजीको छक्का पन्जा छ होला है। त्यसमा चाहिँ छ होला भए छ, 6 भनेको छ होला है, कुरा गरेर यसो भनेको छ भने यस्तो पनि छ होला है, छ होला है।
होइन, छ नि। मैले त्यस्तो भन्न खोजेको होइन के। यो नारी, पुरुष, महिला, स्वास्नी, मान्छे भनेको चाहिँ के हो?
मलाई यो एकदम राम्रो कुरा छ मलाई। काहीँ नारी भन्छन्, काहीँ महिला भन्छन् मलाई, काहीँ स्वास्नी भन्छन्, काहीँ स्त्री भन्छन् मलाई, काहीँ लोग्ने भन्छन्, काहीँ केटा भन्छन् मलाई, काहीँ चाहिँ त्यो हस्बेन्ड भन्छन्। फेरि हस्बेन्ड भने अचम्म चिज छ मलाई। यो हाँस्ने कुरोलाई ब्यान गरेको भएर हस्बेन्ड भनेको छ मलाई। बिहे गर्नु अगाडि चाहिँ त्यसो भए मलाई मरिमरि हाँसेर हेर्दो रहेछ केटो, जस्तो म भइदिएर थिएँ।
उमेरमा हाँस्नु
अब होइन, बिहेभन्दा अगाडि मलाई, अब बिहे गरेपछि त म हस्बेन्ड भएँ, हाँस्ने कुरो ब्यान भएको हुनाले म बुढीको अगाडि चुप। त्यो हस्बेन्ड लोग्ने श्रीमान त्यसो भए मलाई होइन।
लोग्ने भने चाहिँ के हो नि?
ए बाबा 12 वर्ष कुकुरो पुच्छर ढुङ्गा राख्यो मलाई बाङ्गा बाङ्गी भनेको थिएँ प्रश्न रामजी भाइ, तपाईँ कस्तो कुरो नबुझ्या। लोग्ने स्वास्नी आई बाई त्यसो भए भाइ महिला नारी सबै बराबर हुन्। त्यो मान्छेले भन्ने तरिका मात्र फरक हो। कुनै ठाउँमा चाहिँ अब लोग्ने भन्छ, कुनै ठाउँमा श्रीमान भन्छ, कुनै ठाउँमा हस्बेन्ड भन्छ, कुनै ठाउँमा पतिदेव भन्छ, कुनै ठाउँमा स्वास्नी भन्छ मलाई, कुनै ठाउँमा वाइफ भन्छ, कुनै ठाउँमा श्रीमती भन्छ, कुनै ठाउँमा अब भाइ नारी भनेर भन्छ। यो सबै यो आफ्नो बोलीचालीको भाषा हो। मैले बुझेको यति हो। योभन्दा केही तपाईँलाई अप्ठ्यारो पऱ्यो र उहाँहरूलाई पनि अप्ठ्यारो पऱ्यो भनेदेखि म भित्रबाट भन्छु, मलाई एकै स्वरमा भन्ने हो, मलाई सरी ल भाइ।
सरी।
Sorry love, sorry love.